पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति हास्य टेली श्रृङ्खला
तिरिमिरी झ्याई। न त हुन्छ घरमा बास न त के को आस, काम न काजले लखर लखर डुल्ने यिनको पारा, गाउँले सब मिलेर झार्ला नि बङ्गारा, ए झार्ला नि बङ्गारा। बिगार्ने र भत्काउनेको यहाँ चर्चा चल्छ, जसले राम्रो गर्छ यहाँ उही खाल्टोमा पर्छ, ए उही खाल्टोमा पर्छ। बुझाउनलाई खोज्दैनन् यहाँ सबै अन्यलैमा, ठुला बडा चौटा लुच्छन् सोझा त्यही झोलैमा, ए सोझा त्यही झोलैमा। एक दिन त खुल्छ पोल भेट्छन् राई दाई, एक दिन त खुल्छ पोल भेट्छन् राई दाई। यो हो तिरिमिरी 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 झ्याई, यो हो तिरिमिरी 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 झ्याई, तिरिमिरी झ्याई।
नमस्ते मास्टर साहब।
नमस्कार।
अनि कता जान लाग्नुभयो त?
कता जानु नि, त्यही लाइब्रेरीतिर मैले पढ्ने पुस्तकहरू छन् कि भनेर पढ्न जान लाग्यो।
ए लाइब्रेरीतिर जान लाग्नु भए हुन्छ? लाइब्रेरीमा किताब
के तालको कुरो गरे होला, लाइब्रेरीमा पुस्तक नभए जिरुर तरकारी हुन्छ त?
त्यस्तो भन्न खोजेको होइन कि अहिले लाइब्रेरीमा पुस्तक हाल्ने भनेर आएको पैसै उहाँ वडा अध्यक्ष, वडाका उपप्रमुख प्रमुखहरूले बसेर दारू खाइरहेको अरे त।
हो र, त्यस्तो पो गरे? हो न त, उता विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छान्दा पनि त तानातान हुन्छ, फेरि उता अख्तियारले मालपोतमा हाकिमहरूलाई छापा माराए मारै छ, कयौँ छापे लाखौँ हाकिमहरू रङ्गिन हात पक्रेछ, जहाँ पनि भ्रष्टाचार यस्तै रहेछ।
अब आफै झाँक्री आफै बोक्सी भएपछि कसले कारबाही गर्ने त यहाँ?
हो न त, उता स्कुलमा पनि व्यवस्थापन समितिको अध्यक्ष छान्दा तानातान तानातान हुन्छ, उता फेरि मालपोतमा अख्तियारले हाकिम समाते समाते हो, जहाँ पनि भ्रष्टाचार, खत्तमै पार्ने हो देश भ्रष्टाचारले। थेत।
अब यहाँ सब भ्रष्टाचारले चले अनि भ्रष्टाचार गर्नेहरू जति चाहिँ मैले भ्रष्टाचार गरे होइन भन्दै बस्छ, अनि त्यस्तालाई चाहिँ कसले कारबाही गर्ने नि?
हो न त, हरेक ठाउँमा भ्रष्टाचार छ।
हो नि। अब अरू कुरा के काटेर बस्नु, मलाई नि अलि हतार लाग्यो म त मास्टर साहब। ल ल मास्टर साहब।
ए ल त ल ल ल बाबु ल।
पानी लिन जानु लाग्नु भएको? अनि धारो चाहिँ कता छ नि?
कहाँबाट हुनु धारो? धारो सारो छैन, कुवामा लिन जान लागेको।
कुवा पो? धारोको लागि बजेट आएको भन्ने सुनेको थिएँ, खोइ त धारो?
खोइ के थाहा।
थाहा हुनुपर्छ त यस्तो कुरामा त। धारो जोड्ने कुरा त पहिलेकै हो।
हो क्यारे हुन त।
किन ढिला नहोस् त यहाँ, जुन भन्ने केन्द्रमा ढिला सुस्ती छ।
हो हुन त, जति कुरा पनि त्यस्तै हो। ल म अहिले पानी लिन जान्छु ल, अबेला भयो।
ल ल, म पनि जान्छु।
होइन प्रमुखज्यू, मेम्बरले पैसा खायो भन्छन्, के हो कुरो?
हुन अचम्म छ का। हो त, तपाईँको चाहिँ मेन बारले पैसा खायो भनेको छ, तपाईँको दलालले चाहिँ दुःख दियो भनेको छ, तर मान्छे चाहिँ ल हेर्नुहोस् त विदेश जान छोडेकै छैन, ओहिरो छ ओहिरो, ल हेर्नु त।
हो हुन त प्रमुखज्यू, विदेशमा के गरेर मान्छेहरू?
हुन अचम्म छ क्या, कति मान्छे चाहिँ अलपत्र पऱ्यो होलान्, तपाईँको चाहिँ कति मान्छे जेलमा छन् ल हेर्नुहोस् त, कति रोइरहेका होलान् तिनीहरूको चाहिँ परिवारको बिचले ल हेर्नुहोस् त। हुन अचम्म छ क्या, हुन मर्छन् कि हो।
होइन, यस्तो केसलाई के गर्न सक्दैन सरकारले?
हुन अचम्म छ क्या, के गर्ने सरकारले ल भन्नुहोस् त। तपाईँको चाहिँ सरकारलाई थाहै नदिकन चाहिँ नि तपाईँको चोरी बाटो हुँदै चाहिँ विदेश पुग्छन्। सरकारसँग चाहिँ तपाईँको डाटा छैन, तपाईँ यदि चाहिँ नेपाली चाहिँ विदेशमा गएका छन् भनेर डाटा नभइसकेपछि सरकारले कति रोएका छन् चाहिँ तपाईँको चाहिँ कति जेलमा बसेका छन् भनेर कसरी पत्ता लगाउनु ल भन्नुहोस् त। अनि कसरी चाहिँ उद्धार गर्न सक्छ सरकारले ल भन्नुहोस् त।
होइन प्रमुखज्यू, नेपालीहरू विदेश गएर के चाहिँ गर्ने रहेछन्? मैले यो अलि नबुझेको कुरा।
हुन अचम्म छ क्या, के गर्नु? तपाईँको चाहिँ मारिकन चाहिँ लुगा धुने रहेछन्, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ भाँडा चम्काउने रहेछन्। अस्ट्रेलियामा त झन् तपाईँको चाहिँ नि चर्बी चम्काउनमा नेपाली चाहिँ नि एक नम्बरका छन् अरे, त्यस्तै चाहिँ समाचार आएछ। हुन अचम्म छ क्या, त्यस्तो चाहिँ गर्छन् विदेशमा गएर। नेपालीहरू चाहिँ नि यहाँ नेपालमा गर्नु पऱ्यो भने चाहिँ तपाईँ फलफुल बेच्न पनि चाहिँ नि लाज लाग्यो भन्छ। ल हेर्नुहोस् त, यो देशको दुर्दशा होइन त यो?
किन प्रमुखज्यू, त्यो डेक्ची ड्राइभर भने चाहिँ के हो?
अचम्म छ क्या। त्यो चाहिँ नि त भाँडा माझ्ने काममा चाहिँ परेछ ठुलो होटलमा। तपाईँको चाहिँ नि डेक्ची मात्दा मात्दै चाहिँ नि नाम के राख्ने भनेर त गाउँमा चाहिँ भन्न चाहिँ नि अप्ठ्यारो भयो नि। त्यही भएर चाहिँ के राख्ने भन्दा चाहिँ डेक्ची चलाएको चाहिँ नि ड्राइभर भएर डेक्ची ड्राइभर चाहिँ भनेर राखिदिएर। अचम्म छ क्या। नेपालीलाई नेपालमा चाहिँ नि गरी खान गाह्रो छ। ल हेर्नुहोस्, विदेशमा गयो भने जस्तो पनि चाहिँ नि काम गर्न सक्छन्। ल हेर्नुहोस् है त। ल अब कति चाहिँ कुरा गर्नु, ल मलाई नि अलि हतार छ, म चाहिँ निस्केँ है त।
ओ हर्कसोल्टी, के छ हौ खबर?
ठिकै छ नि। अनि त कहाँ हिँडिस् कुरो घुमाइ घुमाइ?
अब कता हुनु नि, यतै हिँडेको नि। होइन, यो गाउँमा आजकल विदेश जानेहरूको कति चुरी फुरी भनेको।
अब पैसा बोटमै फल्दो रहेछ, टिप्यो छ, सोह्रो छ, पठाएको छ के अरे।
सोर्छन् खुब पैसा। अब उहाँ सब जाने जतिले सबले भेडा चराउँछ रे, त्यही भेडाको जुम्रा सोरेर पठाए मात्रै हो।
होइन, एक वर्षमा करोडपति बन्छन् त, होइन कसरी हो?
के हुनु यार, त्यहाँ सब कमाउने भनेको दुई नम्बरी गरेर राम्रोसँग कमाउनु त कसैले पनि सक्दैन नि, त्यो त हामीलाई पनि थाहा छ नि।
हो न त, नेपालमा त्यस्तै छ। ट्याक्स भ्याट बढाएर पैसा पनि छैन, सबै कुरोको मूल्य बढाए, आन्दोलन के के जाति हो, अनि कसरी बन्छ त नेपाल?
के भन्छ यो बनिराख त नेपाल, के भत्काउनुलाई यो धरहरा हो र?
हो है, तैँले धरहराको कुरा निकालिस्, त्यो धरहरा पनि कहिले बन्ने भएन कुरो घुमाइ घुमाइ।
के भन्छ यो, यति सजिलै बन्छ त? मेडिकल कलेजको सम्बोधन पाउनलाई त मान्छे अनसन बस्नु पर्छ, यो त झन् बनाउने कुरा, यसको लागि त मान्छे मर्नु नै पर्छ त।
मरेर कहाँ बन्छ र? भूकम्पमा त्यत्रो मान्छे मरेन नि त्यहाँ।
त्यो त थाहै नपाइकन मरेको हो नि त भूकम्पमा परेर। अब त धरहरा बन्नलाई कि मान्छे आन्दोलन गरेर मर्नुपर्छ कि अनसन बसेर मर्नुपर्छ?
खै के हो के हो, त्यत्रा मान्छे भूकम्पमा आफ्नै घरमा थाहा पाइ पाइ मरेन नि त। तिनीहरूको अहिलेसम्म घर बन्यो छ, अहिलेसम्म तिरपालको मुनिका मुनि छन्।
सरकारले बनाइदिन्छ भनेर हुन्छ त, आफै बनाउनु पर्छ नि। के तिनीहरूको घर सरकारले भत्काइदिएको थियो र?
आफै बनाउँछु त भनेको छन् नि जनताले, सरकारले नि मापदण्ड दिन सक्दैन त अनि कसरी बनाउने हो?
कहाँ हुन्छ यति छिटो? अब अर्को चुनाव आउँदासम्म नेताहरूको रणनीति नै यही हुन्छ। अब अर्को चुनाव आइन्जेलसम्म फेरि अर्को भूकम्प जान्छ। पहिला भूकम्प गएका भूकम्प पीडितहरूले त घर बनाउँछन्, अनि पछि भूकम्प गएकालाई अर्को चुनावसम्म राख्नु परेन त। अब जति कुरा गरे नि यस्तै हो, कुरा कहिल्यै सिद्धिँदैन। मलाई नि अलि हतारे छ, म चाहिँ लाग्छु है।
ल ल ल।
प्रमुखज्यू, ती ऐलेनी जग्गा भएकाहरूले लाल पूर्जा चाहिँ कहिले पाउँछन्?
अचम्म छ क्या, सरकारले जहिले दिन्छ तहिले पाउँछ।
जहिले भने कहिले?
हुन अचम्म छ क्या, कहिले दिन्छ भने थाहा भएको त म पनि कुदिहाल्थेँ नि, मेरो नि अहिले जग्गा थियो।
होइन प्रमुखज्यू, कस्तो कुरा गर्नुभएको? मान्छेहरू जमानादेखि ऐलेनी जग्गामा दुःख गर्दै आइरहेका छन्, अनि उनीहरूले लाल पूर्जा पाएनन् भने उनीहरूले दुःख गरेको खेर गएन त?
तिरिमिरी झ्याई।
बिना फेसन कलेक्सन। हामी कहाँ लेडिज तथा जेन्ट्सका आधुनिक डिजाइनका मौसम अनुसारका स्वदेशी तथा विदेशी ब्रान्डका कपडाहरू सुपथ मूल्यमा पाइन्छ। खैरनी 8 पर्सा बजार cinema road Chitwan. Proprietor Bina Shah. Mobile 9865418839, 9821887356। Bank तथा वित्तीय संस्था लिभिङ रुम डेकोरेसन गर्नु परेमा हामीलाई सम्झनुहोस्। होम डेलिभरीको पनि सुविधा रहेको सहर्ष जानकारी गराउँदछौँ। साथै रिलायन्स पेन्टको आधिकारिक विक्रेता समेत रहेको जानकारी गराउँदछौँ। प्रोपाइटर श्यामनारायण चौधरी। मोबाइल 9845342867। हामी कहाँ दौरा सुरुवाल, चौबन्दी चोली, कोट पाइन्ट कपडा साथै भात गाउने ढाका टोपी तथा दुला टोपी पनि सुपथ मूल्यमा पाइन्छ। बिलबेड कपडा पसल, खैरनी 8 पर्सा चितवन। प्रोपाइटर विकास अधिकारी। 9865046454, 9806807225। सम्पूर्ण किसिमका लेडिज आइटमको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क ladies zone, Khairani 8 Parsa Chitwan. Proprietor Rajan Raut. Mobile 9845770653।
र 9865423320।
हामी कहाँ लेडिज तथा जेन्ट्सका आधुनिक डिजाइनका मौसम अनुसारका स्वदेशी तथा विदेशी ब्रान्डका कपडाहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क Enisa fancy store, Khairani 8, Parsa, Chitwan. Proprietor Sudan Giri, mobile 9855066077। Bank तथा वित्तीय संस्था लिभिङ रुम डेकोरेसन गर्नु परेमा हामीलाई सम्झनुहोस्। होम डेलिभरीको पनि सुविधा रहेको सहर्ष जानकारी गराउँदछौँ। साथै रिलायन्स पेन्टको आधिकारिक विक्रेता समेत रहेको जानकारी गराउँदछौँ। प्रोपाइटर श्यामनारायण चौधरी, मोबाइल 9845342867।
तिरिमिरी झ्याई।
होइन प्रमुखज्यू, कस्तो कुरा गर्नुभएको? मान्छेहरू जमानादेखि अहिले नि जग्गामा दुःख गर्दै आइरहेका छन्, अनि उनीहरूले लाल पूर्जा पाएनन् भने उनीहरूले दुःख गरेको खेर गएन त?
अचम्म छ क्या, तपाईँको कुरा सही हो, तर सरकारले अब कसलाई चाहिँ तपाईँको त्यो जग्गाको लाल पूर्जा दिने ल भन्नुहोस् त। अब कमाउनलाई दियो भने चाहिँ तपाईँको जग्गा धनीले चाहिँ रिस गर्छ, अब जग्गा धनीलाई दियो भने अब कमाउनेको चाहिँ दुःख खेर गयो। अब भनिसकेपछि अब सरकारले कसलाई दियो ल भन्नुहोस् त, आन्दोलन हुन्छ यहाँ, अनि गाह्रो छैन त?
कस्तो कुरा गर्नुहुन्छ प्रमुखज्यू तपाईँले भने? त्यसो भए त्यो जग्गा गरिरहेको मान्छेलाई र जग्गा धनीलाई आधा आधा गरे हुँदैन?
अचम्म छ क्या, कस्तो रिस उठ्ने कुरा गर्नुहुन्छ तपाईँ। तपाईँको चाहिँ जग्गा 1.5 बिघा छ भने तपाईँको कमाउने मान्छेलाई आधा गर्नु चाहिँ जग्गा धनीले मान्छ? न त्यस्तो रिस उठ्ने कुरा नगर्नु नि तपाईँ। मसँग चाहिँ तपाईँको अहिले जग्गा छ, कमाइरहेको छ एउटाले, तपाईँको चाहिँ मैले आधा खप्लकै काटेर चाहिँ दिन सक्छु? नहुने कुरा नगर्नु नि तपाईँ।
होइन प्रमुखज्यू, कस्तो कुरा गर्नुहुन्छ कि तपाईँले? बरु त्यसलाई जति सकिन्छ त्यसैको आधारमा बराबर गर्न सकिँदैन? उहाँ पाइलै पछि महिनै पछि भूमि सुधार मन्त्री फेरिएको फेरै छन्, तर उनीहरूको नारा भने सधैँ एउटै छ, तपाईँलाई लाल पूर्जा दिन्छौँ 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 भने खै कहिले दिने, कहिले व्यवस्था गर्छ लाल पूर्जा?
हुन अचम्म छ क्या, के गरोस् त सरकारले ल भन्नुहोस् त। तपाईँको चाहिँ नि जग्गा धनीलाई चाहिँ दिन खोज्यो भने एउटाको सरकार बन्या हुन्छ, अब त्यो सरकार पतन भएर जान्छ, अब अर्को सरकार आउँछ, अब सरकार आएपछि तपाईँले भने जस्तो चाहिँ तपाईँको भूमि सुधार मन्त्री चेन्ज हुन्छ, अनि कसरी दिन सक्छ ल भन्नुहोस् त। एउटाले गरे अर्कोले रिस गर्छ, अर्कोले गर्न खोज्यो अर्कोले रिस गर्छ, अनि कसरी दिन सक्छ?
यस्तोले गर्दा प्रगति नभएको। अब त हेर्नुहोस्, जबसम्म जनताले लाल पूर्जा पाउँदैन तबसम्म तपाईँलाई भोट दिनेवाला छैनन्।
हुन अचम्म छ क्या, कस्तो कुरा गर्नुहुन्छ तपाईँ। बजारबाट ल्याएको चाहिँ तपाईँको के गरेर चाहिँ स्याउ हो र आधा काटेर चाहिँ एउटालाई दिउँ, आधा काटेर चाहिँ एउटालाई दिउँ भन्नलाई कसरी चाहिँ सरकारले गर्न सक्छ ल भन्नुहोस् त।
ल ल प्रमुखजी, जति गफ गरे त्यस्तै यो देशमा हुनेलाई केही पनि छैन, गफ गरेर मात्र हुन्छ। ल होस्, नमस्कार लागे।
अचम्म छ क्या। ल ल नमस्कार, मुन्टिनुहोस्।
होइन कहाँ जान ला हो तपाईँहरू झोला सोला भिरेर?
सायदै बिगारे यार।
होइन के को साइड बिग्रियो भने बेगको कि वर्तमानको?
के को बिहे र वर्तमान? मान्छे विदेश जान लाग्छ साहित्य गरेर, तिमीले साहित्य बिगारिदियौ नि।
मास्टर साहब तपाईँ नि विदेश जान लाग्यो, तपाईँले त यहीँ राम्रै गरिरहनु भएको थियो, तपाईँलाई चाहिँ किन जानु पर्यो नि विदेश?
नगरेर के गर्ने त, नेपालमा कुनै स्कोपै छैन, पेट पाल्न भए पनि जानै पर्यो।
ल ल त्यसो भए भोलि सँगै जाउँला, म नि रेडी भएर बसौँला नि त।
ल ल हुन्छ, भोलि हामी सँगै जाउँला। ल फर्क्यौँ हामी है त।
भने सबैजना बाहिर जाने भनेर तात्ते छन्, तेरो छोरीलाई पनि जापान पठाइभयो नि त।
मेरो छोरीलाई जापान चाहिँ किन नि
किन हुनु नि, जापानमा मान्छेको अभाव छ अरे नि त।
पठाउँछु जापानमा? मेरो छोरीलाई किन जापान पठाउने? मेरो छोरीलाई त टक्क हाकिम बन्न पठाउने, हाकिम।
पठाइस् खुब, हाकिम त भइहाल्छ नि भान्सा कोठाको।
त्यसरी नभए मेरो छोरीलाई एसईई पास गरेकी हो, त्यति धेरै पढेका मान्छेहरू विदेश गएर त्यस्तो काम गर्छन्?
होला खुब, नेपालमा मात्रै हो यसो गर्छु उसो गर्दिनँ भन्नलाई, उहाँ गएपछि त टोयलेट सोर्न पनि पछि हट्दैन अरे क्या। कस्ता कस्ता मान्छे बाहिर गएर फर्किँदा भनेको सुनेनस् र? उहाँ चर्चित मान्छेहरू त आत्महत्या गरेर मर्छन् र त त्यहाँ।
ए हो है, यो त हाम्रो देशमा त रुन कराउनु पर्छ जागिर खानको लागि, अब त्यो त अर्काको देश, के गर्नु, यस्तै छ नेपालको हालतै।
हो नि, बुझ्दैनन् कोही। अब चाहिँ पानीपुरी चटपट बेच्नलाई भारतबाट आए, तरकारी बेच्नलाई भारतबाट, अब यो कपाल काट्न पऱ्यो भने उतै कहाँ आउँछन्। अनि नेपालमा रोजगार छैन त।
हो नि, हुन त नेपालमा नभएको हो र, नेपालीले गर्न नसके मात्रै हो। मान्छेले चटपट पानीपुरी बेचेर कति पैसा कमाएका छन्, खालि विदेश विदेश भने नेपाली विदेशै गएका छन्।
अनि नेपालीहरू त यहाँ बसेर केही गर्दैनन्, सब लाज मान्दा रहेछन् कि विदेशमा गएर त आज पनि छोड्छन् रे। अनि हो र।
नानी कस्तो छ त पढाइ?
राम्रै छ।
सरहरूले पिट्नुहुन्न नि?
होमवर्क नगरेको बेला पिट्नुहुन्छ।
त्यस्तो गर्नु त भएन नि त, सरहरूले भनेको मान्नुपर्छ मेरो ज्ञानी छोरी।
दिदी नमस्ते, आराम हुन्छ?
नमस्ते। अँ, आरामै छु। मैले त नयाँ देखेको त तिमीलाई त यो गाउँमा नयाँ आएको हो।
हजुर, यो गाउँमा म नयाँ नै हो। मलाई तालिम दिनको लागि बोलाउनु भएको थियो, त्यही भएर म आएको।
जाऊ नानी, पानी ल्याइदियो आन्टीलाई गएर। अब बस्छ न। होइन, कस्तो तालिम हो त्यस्तो?
म चाहिँ खास यहाँ यो गाउँपालिकाले मलाई यहाँ पठाएको हो, महिलाहरूलाई स्वरोजगारको तालिम दिने अनि प्लस त्यसको लागि चाहिँ युवाहरूलाई पनि तालिम दिने भनेर मलाई यहाँसम्म पठाएको। त्यसको लागि चाहिँ म यहाँ आएको। बेरोजगारी महिलाहरूलाई तालिम दिने अनि त्यसमा प्लस युवाहरूलाई पनि तालिम दिने भन्ने छ कि। Thank you नानी।
यता यता बस्छ होमवर्क गरेर। ए हो, त्यसो भएर गाउँमा हल्ला चलिरहेको रहेछ, मलाई त केही थाहै थिएन।
हजुर हजुर, त्यही त्यसकै लागि आएको हो। त्यहाँ कहाँ छ त्यो भन्ने मलाई थाहा छैन कि, त्यही भएर मलाई लगिदिनु न त्यहाँसम्म भनेर।
ए हस्, हुन्छ, जाउँ न त।
हस्।
मन्त्रीज्यू नमस्कार।
नमस्कार। ल भन्नुहोस्। अनि त्यतिकै चाहिँ मन्त्री भन्नु आएको।
तपाईँ पनि खेल्नुहुन्थ्यो नि त पहिला
के खेल्थेँ र मैले?
क्रिकेट के?
नचौँ क्रिकेट खेलेर के भयो त नि?
लो उहाँ पाकिस्तानमा चाहिँ नि क्रिकेट खेल्ने खेलाडी अहिले प्रधानमन्त्री भइसक्यो अरे। कति तपाईँ पनि हुनुहुन्छ कि पछि भनेर यसो अहिलेदेखि नै।
अचम्म जग्गा। अनि विदेशमा भयो भनेर हुन्छ, नेपालमा त्यस्तो छैन। तपाईँको चाहिँ नेपालको एउटा गेम राम्रो हुन्छ, अर्को गेम चाहिँ बिग्रिन्छ। कोहीमा चाहिँ तपाईँको ब्याटिङ सुध्रियो भनेको छ, अझ चाहिँ तपाईँको बलिङ बिग्रियो भनेको छ। ल हेर्नुहोस् त, अब चाहिँ म क्रिकेट खेलेर चाहिँ होइन, अब आउने चुनावमा चाहिँ भोट पाएर भए चाहिँ मन्त्री चाहिँ हुन्छु होला। क्रिकेट खेलेर त हुँदैन, भविष्य छैन क्रिकेट।
अनि त्यो गाउँमा चाहिँ बेरोजगारी युवाहरूलाई यसो तालिम दिनु पर्यो भनेर माथिबाट आएको छ अरे नि त, के हो कुरो?
नचौँ जग्गा। अब गराउनु चाहिँ भनेको छ, अब गराउनु त पऱ्यो कि नि, झट्टै गराउनु भनेको छ। फेरि चाहिँ तपाईँको आएको बजेट चाहिँ फ्रिज भयो भने चाहिँ के गर्ने? त्यो भएको भएर भोलि पर्सिबाट सुरु गर्नुपर्छ, गर्ने हो त्यो चाहिँ। तपाईँले पनि चाहिँ हल्ला चाहिँ फैलाउनु पऱ्यो गाउँमा।
हुन्छ, त्यो प्रचार त म जति पनि गरिहाल्छु नि कुरो घुमाइ घुमाइ, बरु को को आउँछन् कुनै।
नचौँ जग्गा, सबैलाई बोलाउनु पऱ्यो।
त्यही त बोलाउनु त पऱ्यो, छुट्न भएन।
ओ बाटातिर हेर्नु त, ओ कहाँ जान लाउने उनीहरू,
होइन झोले बोकेर हिँडिरहनु त
टाढा जान लाग्छ नि, यो बोलाउँ न त।
बोलाउनु त पऱ्यो नि त। तिरिमिरी झ्याई,
बिना फेसन कलेक्सन। हामी कहाँ लेडिज तथा जेन्ट्सका आधुनिक डिजाइनका मौसम अनुसारका स्वदेशी तथा विदेशी ब्रान्डका कपडाहरू सुपथ मूल्यमा पाइन्छ। खैरनी 8 पर्सा बजार, cinema road, Chitwan. Proprietor Bina Shah. Mobile 9865418839, 9821887356। Bank तथा वित्तीय संस्था लिभिङ रुम डेकोरेसन गर्नु परेमा हामीलाई सम्झनुहोस्। होम डेलिभरीको पनि सुविधा रहेको सहर्ष जानकारी गराउँदछौँ। साथै रिलायन्स पेन्टको आधिकारिक विक्रेता समेत रहेको जानकारी गराउँदछौँ। प्रोपाइटर श्यामनारायण चौधरी। मोबाइल 9845342867। हामी कहाँ दौरा सुरुवाल, चौबन्दी चोली, कोट पाइन्ट कपडा साथै भात गौले, ढाका टोपी तथा दुला टोपी पनि सुपथ मूल्यमा पाइन्छ। बिलबेड कपडा पसल, खैरनी 8 पर्सा, चितवन। प्रोपाइटर विकास अधिकारी। 9865046454, 9806807225। सम्पूर्ण किसिमका लेडिज आइटमको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क ladies zone, Khairani 8 Parsa, Chitwan. Proprietor Rajan Raut. Mobile 9845770653
र 9865423320।
हामी कहाँ लेडिज तथा जेन्ट्सका आधुनिक डिजाइनका मौसम अनुसारका स्वदेशी तथा विदेशी ब्रान्डका कपडाहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क Elisa fancy store, Khairani 8 Parsa, Chitwan. Proprietor Sudan Giri. Mobile 9855066077। Bank तथा वित्तीय संस्था लिभिङ रुम डेकोरेसन गर्नु परेमा हामीलाई सम्झनुहोस्। होम डेलिभरीको पनि सुविधा रहेको सहर्ष जानकारी गराउँदछौँ। साथै रिलायन्स पेन्टको आधिकारिक विक्रेता समेत रहेको जानकारी गराउँदछौँ। प्रोपाइटर श्यामनारायण चौधरी। मोबाइल 9845342867।
तिरिमिरी झ्याई।
नचौँ जग्गा। ओ यता आऊ त, कुखुरा कहाँ जान लाग्यो तिमीहरू?
नमस्ते प्रमुखज्यू।
नमस्ते प्रमुखज्यू। नमस्ते।
नचौँ जग्गा, नमस्कार। अनि
हारी लाएर कहाँ जान लाग्नु हो तपाईँहरू?
हामी विदेश हिँड्या प्रमुखज्यू।
नअचम्म छ क्या, किन जाने हो विदेश?
अब के गर्नु प्रमुखज्यू, नेपालमा बसेर काम छैन, त्यही भएर विदेश हिँड्न लाग्यो हामी त।
नअचम्म छ क्या। अनि मास्टर साहब तपाईँ पनि के हो त?
मास्टर के नेपालमा बसेर काम भएन, म पनि विदेशतिर लागौँ भनेर प्रमुखज्यू।
अचम्म छ क्या, मास्टर विदेश जाने, व्यापारी विदेश जाने, भएका चाहिँ युवाहरू जम्मै विदेश गएपछि नेपाल चाहिँ कसले बनाउने हो?
होइन, किन विदेश जाने हो? नेपालमा के गरे हुन्न? सबै विदेश जानै पर्छ। उहाँ त दलालीले चाहिँ उहाँ कति खायो भनेर कति लुट्यो भनेर चाहिँ भनेका छन्, सुने छैन तिमीहरूले? विदेश गएर चाहिँ के चाहिँ गर्छौ?
होइन, के गर्नु नगएर, बाध्यता छ।
हुन अचम्म छ क्या, के का बाध्यता भन्नुहुन्छ? तपाईँहरू जस्तो मान्छे चाहिँ नि विदेश जान थालेपछि नेपालमा चाहिँ कसले गर्ने ल भन्नुहोस् त? अब यो चाहिँ नेपालमा गर्नु पर्दैन?
अब के गर्नु त प्रमुखज्यू, तपाईँहरूले केही गर्नु भयो नि त।
गर्नु भएन होइन नि, गाउँमा यत्रो चाहिँ नि तालिम आइरहेको छ, तिमीहरू पनि बाहिर जाने, केही गर्नु पर्यो नि नेपालमा बसेर।
हुन अचम्म छ क्या, के हो हर्केजी यो कुरो?
के गर्नु लाग्यो कुरो घुमाइ घुमाइ सबै विदेश गएको म जस्तो बुढोले के गर्ने हो रे?
हुन अचम्म छ क्या, झन् यहाँ चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ नि स्वरोजगारको तालिम दिनुपर्छ भनेर चाहिँ मैले मान्छे बोलाइरहेको छु।
त्यही त,
तपाईँको चाहिँ नि अब स्वरोजगारका कार्यक्रमहरू ल्याउँदैछौँ,
के रहेछ आज त्यहाँ सबैजना भेला भएछन्।
अरू चाहिँ नि तपाईँहरूलाई चाहिँ गराउन खोजिरहेछौँ। तपाईँहरू चाहिँ कहाँ विदेश जाने चाहिँ भूत चढाएर हिँडेको छ नि त।
म पनि जान्छु त्यतै, केही होला बुझ्न जान्छु।
नअचम्म छ क्या, त्यस्तो खालको कुरा होइन, तालिम भनेको कुरा।
होइन नमस्कार है, नमस्कार सबैजनालाई।
नमस्ते।
नमस्कार।
के भइरहेको यहाँ? मास्टर साहब, व्यापारी, भाले डन, के हो कुरो?
हामी अब विदेश जान लागेको के
विदेश
हुन अचम्म छ क्या। अब चाहिँ नि यो गाउँमा तालिमको चाहिँ व्यवस्था गर्ने भनेर हामीले भनेका हौँ। हापेजी पनि चाहिँ ठ्याक्कै आइपुग्नु भयो होइन। अब यिनीहरू पनि चाहिँ विदेश जाने भनेर कसियो रहेछन् ल हेर्नुहोस् त। अब चाहिँ यहाँ नेपालमा के गरे चाहिँ हुँदैन ल भन्नुहोस् त। तपाईँ तरकारी खेतीदेखि लिएर चाहिँ गाई पालेर दुधै बेचौँ भने पनि चाहिँ नेपालमा गएर गर्न नसक्ने भन्ने चाहिँ कुरो छ त।
त्यही त।
ल हेर्नुहोस् त। अब यिनीहरू चाहिँ होलै बाँधेर चाहिँ विदेश जान्छु भनेर भनेको रहेछन्। अब पर्सिदेखि चाहिँ तालिमको व्यवस्था चाहिँ हामीले गरेको छौँ, त्यही विषयमा चाहिँ छलफल गरौँ भनेर चाहिँ मैले यो भेला चाहिँ राख्न खोजेको थिएँ। तपाईँ आइपुग्नुभयो होइन। अब चाहिँ अरूलाई पनि चाहिँ खबर गरेर हामी बसौँ, चाहिँ तालिमको व्यवस्था गरौँ, तपाईँहरूलाई चाहिँ विदेश जान पर्दैन भन्ने कुरा चाहिँ मैले गरिरहेको छु।
हो त, राम्रो कुरा गर्नुभयो नि प्रमुखज्यूले। गर्न सके हाम्रो नेपालमा यहीँ छ त, अनि तपाईँहरूले किन जानु पर्यो त विदेश?
हो र, के के आएको छ तालिम अहिले?
मैले अलिअलि सुनेको चाहिँ मोबाइल रिपेयरिङ, हाउस वेयरिङ अनि महिलाहरूको लागि चाहिँ विशेष के के छ अरे नि त।
अचम्म छ क्या, त्यस्तै खालको चाहिँ तालिम हामीले गर्नुपर्छ भनेर चाहिँ भनेको छ। अब जिल्लाबाट चाहिँ मान्छे आउने बेला पनि भइसक्नु लागेको छ।
हो र, त्यस्तो तालिम लिएपछि नेपालमा के व्यवसाय गर्न सकिन्छ?
हुन अचम्म छ क्या, किन नसक्नु, नसक्ने भन्ने चाहिँ कुरो हुन्छ। अब हामीले दिने तालिमले तपाईँहरूले चाहिँ कसरी व्यवसाय गर्न सक्नुहुन्छ त्यही हिसाबले तपाईँहरूलाई चाहिँ प्रयोगात्मक हिसाबले पनि हामीले फिल्डमै लगेर हुन्छ कि कसरी हुन्छ त्यो हिसाबको तालिम हामी चाहिँ गराउँछौँ।
हो नि। आहा, त्यसो भने कति राम्रो ल र।
आहा, कति राम्रो कुरो गर्नुभयो। अब यहाँ रहेका युवाहरूले देशमै चाहिँ जागिर पाउने भयो, किन जानु पर्यो विदेश?
हो र? अब नेपालमै जागिर पाउने भएपछि त हामीले नेपालमै गर्छौँ नि, विदेशमा चाहिँ के पैसा रुखा फल्या हुन्छ र?
तालिमको विषयमा चाहिँ नि मैले त्यो जे भनेको छु।
नमस्कार है सबैजनालाई।
नमस्ते नमस्ते।
नमस्कार।
होइन, को हुनुहुन्छ कुरो घुमाइ घुमाइ नयाँ जस्तो लाग्छ त।
म यसो गाउँ घुम्न आएको नि।
घुम्नको आगे कुरो घुमाइ घुमाइ मेरो अटोमा घुमाइदिउँला नि त, मेरो अटो छ क्या।
कहाँ हुन्छ त्यस्तो? अटो रिक्सा रोडमा घुम्नै दिन्न, बरु म पल्सरमा घुमाउँछु नि।
त्यसो भनेर हुन्छ र? यो गाउँमा बुढापाका मान्छे म यो दुई चारवटा भोटो सोटो फटालेका, यही बेला छोरी पनि मामा घर गएकी छ, मैसँग घुम्न गए हुन्न र? हुन्न, यिनीहरूसँग जान नानु, म छँदैछु नि।
हुँदैन हुँदैन, तिमी जसो खान नपाएको सुकुम्बासी बुढाले कहाँ घुमाउन लान्छ? बरु मैसँग गए हुँदैन?
होइन, यो गाउँको यसो इज्जतवाला भनेको मै हो। कुखुरे त त्यसै प्याक छ नि, मसँग गए नि हुन्न र?
यिनलाई त मैले लाने हो।
होइन, यिनलाई म लाने हो नि।
के को तिम्रो लाने नि?
कहाँ हुन्छ? म लाने हो यसलाई त।
तिमीहरू चुला, तिमीहरूको हड्डीले दुःख पाउला, मैले लाने हो नि। म लाने हो, मैले लाने तिमीहरूलाई।
लगेर त हरिबिजोग होइन, के गरे हौ गाउँमा आएको पाहुनालाई लगेर।
लौ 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 हरेको ल ल
नचौँ क्या। ल हेर्नुहोस् त, पाहुनालाई कस्तो खालको सत्कार गर्नुपर्छ भन्ने त्यति पनि चाहिँ ज्ञान रहन्छ यिनीहरूसँग। ल हेर्नुहोस् त, अब चाहिँ पर्सिको तालिमका लागि मैले चाहिँ नानीलाई बोलाएको, ल हेर्नु त यस्तो पो गरेर चाहिँ मऱ्यो।
ए
अचम्म छ क्या,
तालिमकी नानी पो हुन्? तालिमकी नानी।
तालिम कि नानी।
ओहो नानी, हाम्रो सबैको तर्फबाट माफी चाहन्छु, हामीले नचिनेर हजुरलाई है यस्तो गल्ती गरे सबैले, अब के गर्ने।
ल ल ठिकै छ, अबबाट चाहिँ गाउँमा नयाँ आएको मान्छेलाई चाहिँ कहिले पनि यस्तो गर्ने होइन है।
हस् नानी हस्।
अचम्म छ क्या। ल ठिकै छ, अब चाहिँ नि सबैजना विदेश विदेश भनेर चाहिँ उचालिने होइन। अब चाहिँ नि पर्सिदेखि हुने तालिममा सबैजनाले चाहिँ आफ्नो हिसाबबाट जिम्मेवारी चाहिँ वहन गरेर को कोलाई चाहिँ कसरी बोलाउनु पर्ने हो, के के चाहिँ सरसामान चाहिने हो, त्यो सामानहरू चाहिँ जुटाएर पर्सिदेखि चाहिँ हामी तालिम सुरु गर्नुपर्छ। सबैजना चाहिँ देशमै गाउँमै चाहिँ रोजगार पाएर यहीँ चाहिँ सुखी परिवारका साथ बस्नुपर्छ, विदेश भनेर उचालिने चाहिँ होइन।
त्यही त
त्यो कुरामा चाहिँ सबैजनाले आज तपाईँको चाहिँ साथी भएकाहरू अरू चाहिँ कोही छन् भने, भतिजाहरू भान्जाहरू को छन् भने, तपाईँको गाउँका अन्त गएका छन् भने पनि चाहिँ बोलाएर पर्सिदेखि चाहिँ तालिममा सबैलाई चाहिँ बोलाउनु होला।
ल प्रमुखज्यू, म जस्ता आवाराहरू गाउँमा धेरै छन्, म सबलाई बोलाएर ल्याउँला।
हुन्छ हुन्छ, गाउँका सबैलाई कुरो घुमाइ घुमाइ बोलाएर।
अचम्म छ क्या। अब चाहिँ नि त्यस्ता लफुङ्गा फटा चाहिँ काम नपाएर हिँडेका त्यस्ता खालका छन् भने झन् उनीहरूलाई चाहिँ बोलाएर देशमै चाहिँ के गर्नुपर्छ भन्ने खालको सन्देश पनि हाम्रो यो चाहिँ तालिमको मुख्य विशेषता हो र उद्देश्य पनि हो। त्यो भएको हिसाबले अब चाहिँ नि कुना काप्चामा को को छन् ती तालिम नपाएकाहरू उनीहरूलाई चाहिँ बोलाएर अब देशमै चाहिँ स्वरोजगार बनाउनुपर्छ भन्ने खालको नीति हामीले गर्नुपर्छ। पर्सि 9 बजेबाट चाहिँ तालिम छ, सबैजना आउनु होला है त।
ल हुन्छ त, हुन्छ ल, अब सबैजना हस् ल, ओके हस् ल।
हुन्छ, हस्, नमस्कार। अचम्म छ क्या।